घरमा सधैँ लक्ष्मीको बासका उपाय। लक्ष्मीलाई धन तथा सुखकी देवीको रूपमा पूजिन्छ। हरेक व्यक्ति आफ्नो घरमा लक्ष्मीको बास होस् भन्ने चाहन्छन्। अधिकांश मानिसले कुनै न कुनै रूपमा लक्ष्मीलाई आफ्नो घरको पूजा कोठामा स्थापित गरेका हुन्छन्। तस्बिर होस् या मूर्ति, लक्ष्मीका रूप हरेक घरमा देखिन्छ। सायदै मानिसलाई मात्र थाहा होला लक्ष्मीका कुन चाहिँ प्रतिमा आफ्नो लागि शुभ हुन्छ भनेर। लक्ष्मीका यस्ता मूर्तिले तपाईको घरमा सुख समृद्धि ल्याउन सक्छ। यदि तपाईसँग लक्ष्मीको मूर्ति छैन भने शुक्रबारको दिन तपाईले लक्ष्मीको मूर्ति स्थापना गर्न सक्नुहुनेछ। शास्त्र अनुसार धन सम्बन्धी आवश्यकताको पूर्ति गर्ने हो भने महालक्ष्मीलाई प्रसन्न पार्न आवश्यक हुन्छ। महालक्ष्मीलाई प्रसन्न पार्न प्रत्येक दिन विधिवत रूपमा पूजा गर्नुपर्ने हुन्छ। यसका साथै जुन घरमा सुन तथा चाँदीले बनेको महालक्ष्मीको मूर्ति राखिन्छ त्यस घरमा कहिल्यै पनि गरिबीको बास नहुने धार्मिक विश्वास रहिआएको छ। पैसासँग जोडिएको समस्यालाई हटाउनका लागि महालक्ष्मीका साथै भगवान विष्णुको पूजा गर्नु उपयुक्त हुन्छ। देवी लक्ष्मी भगवान विष्णुकी पत्नी हुन्। त्यसैले विष्णुको पूजा गर्ने भक्तप्रति धनकी देवी लक्ष्मीको विशेष कृपा रहने विश्वास गरिन्छ। किन महत्त्वपूर्ण छ सुन र चाँदीको मूर्ति? जुन घरमा सुन वा चाँदीबाट बनेको महालक्ष्मीको मूर्ति हुन्छ त्यहाँ देवी लक्ष्मीको कृपा सदैव हुन्छ। साथै हरेक दिन सुन वा चाँदीको उक्त मूर्तिलाई पूजा गर्नुपर्ने हुन्छ। सुन वा चाँदीबाट बनेको मूर्तिको पूजा गर्ने श्रद्धालु भक्तले कहिले पनि दरिद्रताको सामना गर्न नपर्ने धार्मिक विश्वास छ। सुन वा चाँदीको मूर्ति ल्याउन नसके के गर्ने? सुन वा चाँदीको मूर्ति ल्याउन नसकेको खण्डमा पित्तलको मूर्ति भए पनि घरमा ल्याउन सक्नुहुनेछ। मूर्तिका लागि पित्तललाई पनि शुभ मानिन्छ। धेरैजसो मन्दिरमा पित्तलकै मूर्ति स्थापना गरिएका हुन्छन्। तपाईले पित्तलको मूर्तिको पूजा आराधना गरेर पनि घरमा सुख शान्ति ल्याउन सक्नुहुनेछ। यस्तो हुन आवश्यक छ लक्ष्मीको मूर्ति। माता लक्ष्मीको मूर्ति कमलको फूलमाथि विराजित हुनुपर्नेछ। मूर्तिको हातमा धनको कलश, कमलको फूल, शङ्ख तथा एक हात आशीर्वादको मुद्रामा हुनुपर्नेछ। लक्ष्मीको मूर्तिसँगै गणेशको पनि मूर्ति भएको खण्डमा अझ लाभ मिल्नेछ। घरको पूजा कोठामा श्री यन्त्रलाई पनि स्थापना गर्ने हो भने धन र सुख प्राप्त गर्न सकिनेछ।